नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हामी फागुन 21 को निर्वाचनमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। फागुन 21मा निर्वाचनको मिति तय भएको छ। निर्वाचन आयोगले बडो तामझामका साथ प्रक्रिया अगाडि बढाएको छ। सरकार कटिबद्ध भएर लागेको छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले मतपत्र छापिएको जनक सामग्री शिक्षा केन्द्रमा गएर अवलोकन पनि गर्नुभयो र बडो उत्साही भएर उहाँले सबै काम अगाडि बढेको, अब चुनाव कुनै पनि हालतमा नरोकिने र देशैभर एकै चरणमा चुनाव हुने बताउनु भएको छ। अब चुनाव नहुनेमा सन्देह भएन, सरकार दत्तचित्त भएर लागेको अवस्था छ। उम्मेदवारहरू घर दैलो अभियानमा लागेका छन्। देशव्यापी रूपमा चुनावी रौनक देखिसकेको छ। कतिपय मान्छेले अहिले पनि आशंका गरिराख्नु भएको छ, त्यो के हुन्छ हेर्दै जाउँ। आजको चुरो कुरोको चुरो बहसमा हामी काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारका रूपमा प्रत्याशी हुनुभएका विशाल नेपाल अभियानका प्रमुख संयोजक अध्यक्ष सुरेन्द्र ढकालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। उहाँले यसअघि पनि पटक पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गर्नुभयो। भूराजनीति चपेटामा परेको नेपाल, भूराजनीति चपेटासँगै अहिले पछिल्लो समय चिनिया भनाइहरू सार्वजनिक भयो, त्यो आधिकारिक हो होइन, त्यो कुरालाई पटक पटक सुरेन्द्र ढकालले हामीसँगको संवादमा औँल्याउँदै आउनुभएको थियो, दर्शाउँदै आउनुभएको थियो। वास्तविकता के हो त्यो पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विशाल नेपाल अभियानका एकजना प्रमुख संयोजक एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभामा स्वतन्त्रबाट प्रत्याशी रहनुभएका सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
चुनावी माहौल देशव्यापी रूपमा बढेको जस्तो देखिन्छ। अब पार्टीका उम्मेदवारहरू, स्वतन्त्रका उम्मेदवारहरू घर दैलो गरिराखेका छन्, आफ्ना एजेन्डा लिएर मतदाताको घर घरमा पुगिराखेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1मा सुरेन्द्र ढकालले आफ्नो प्रक्रियालाई, आफ्नो अभियानलाई कसरी अगाडि बढाउनु भएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
मेरो अभियान चाहिँ खास चाहिँ कस्तो छ भन्नु होला भने स्वतन्त्र उम्मेदवार भएको र कुनै पनि पार्टीमा नलागेको कारणले गर्दा मेरो चाहिँ के त भन्दाखेरि साथीभाइ, परिवार, नातागोताहरू भित्रभित्रैबाट नै एक किसिमले प्रचार भइराखेको छ र मैले चाहिँ ठाउँ ठाउँमा चाहिँ कहीँ ब्रेकफास्ट मिटिङ राख्ने गरेको छु। यसो चिया सिया खाएर 35-35 जना, फेरि अर्को ठाउँमा 30-35 जना, अर्को ठाउँमा 30-35 जना गरेर चाहिँ अहिले भनौँ न पञ्चकुमारीमा, यो श्रद्धा प्रतिष्ठानमा, अनि चाहिँ आएर शङ्खमूलमा मेरो भइसिदिया छ। अब त्यसपछि आएर अब यो बानेश्वर हिलमा, अनि त्यसपछि आएर डिल बजारमा, कालिका थानमा, अनि त्यसपछि आएर भोटे बहालमा, अनि थापाथलीमा, अनि त्यसपछि आएर उतापट्टि भीमसेन गोलामा, अनि शान्तिनगर, आलोकनगर, त्यसमा पनि 15-20 जना 15-20 जनाहरूसँग भेट्दै मैले आफ्नो कुरा राख्दै आएको छु। त्यस्तो भएको छ। अब आज बेलुका मेरो घोषणापत्र सहितको प्रचार सामग्री छापेर आउँछ। आएपछि आइतबारदेखि चाहिँ हामी चाहिँ घर दैलोमा गएर त्यो चाहिँ प्रचार सामग्री चाहिँ वितरण गर्ने र आफ्नो कुरा चाहिँ डाइरेक्ट चाहिँ मतदाताहरूसँग गर्ने भनेर त्यो अभियानमा लागेका छौँ भने अर्कोतिर चाहिँ केही भाइहरू चाहिँ आइटीमा लागिरहनु भएको छ र उहाँले चाहिँ मेरा कुराहरूलाई टिकटकको रूपमा र युट्युबबाट भयो अथवा चाहिँ फेसबुकबाट चाहिँ प्रचार गरिराखेको अवस्था छ। खास चाहिँ त्यो हो।
अब तपाईँ पटक पटक निर्वाचन लड्नु भएको छ काठमाडौँ क्षेत्र नम्बर 1मा, कति वर्षदेखि, कति सालदेखि लड्दै हुनुहुन्छ? पहिलो निर्वाचन कति सालमा लड्नु भएको थियो?
म पहिले मेरो आफ्नै पार्टीको हुँदाखेरि म समानुपातिकमा थिएँ एक नम्बरमा, त्यो चाहिँ संविधान सभाको दोस्रो निर्वाचन हुँदाखेरि त्यसपछि म चाहिँ अनि होइन त्यो बेला नेकपा माले होइन, त्यो बेला मेरो आफ्नै पार्टी थियो।
नेकपा मालेको तर्फबाट।
अनि त्यसपछि म नेकपा मालेमा जोडेपछि फेरि योभन्दा अगाडिको चुनाव लडेको हो र अहिले यस्तो अहिले
भनेको योभन्दा अगाडि मालेबाटै हो तपाईँ लडे 79को?
हो मालेबाट हो।
अनि त्योभन्दा अगाडि तपाईँ लड्नुभयो 74मा,
त्यो बेला चाहिँ म चाहिँ मेरै के अरे पार्टीको अध्यक्षको रूपमा समानुपातिक संविधान सभाको दोस्रो
त्यति मात्रै। तपाईँ अहिलेसँग तपाईँको दोस्रो पटक हो यो, तेस्रो पटक 79,
तेस्रो पटक भनौँ न, त्योभन्दा अगाडि संविधान सभाको।
74, 74, अनि त्यसपछि अहिले। अनि पटक पटक काठमाडौँका जनताले, मतदाताले तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 1बाट अस्वीकार गरेका छन्। तपाईँ चाहिँ हरेस पनि खानु भएको छैन, थाक्नु पनि भएको छैन। अनि अस्वीकार गरेपछि चुप लाएर बस्न छोडेर फेरि किन लडिराख्नु भएको छ त?
हेर्नुहोस्, अब failure is the pillar of success भन्छ होइन। अब्राहम लिङ्कन पनि 17 पटक भएको हो होइन, 18औँ पटकमा बल्ल राष्ट्रपति भएको भन्ने कुरा भने जस्तै के त भन्दा म आफ्नो एजेन्डामा र आफ्नो चाहिँ भनौँ न क्षमताप्रति र आफ्नो व्यवहारप्रति चाहिँ पुरै चाहिँ कन्फिडेन्ट छु। त्यो भएको हुनाले अब मैले चाहिँ के त भन्दा चुनावलाई चाहिँ राम्रा कुराहरू जनताको अगाडि प्रस्तुत गर्ने अवसरको रूपमा ल्याएको छु।
त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि यसपालि पनि मैले के त भन्दाखेरि त्यही किसिमले प्रस्तुत हुने भनेको हो। अब यसपालिको चाहिँ के छ भन्दाखेरि जुन जेनजी आन्दोलनले जुन दुईवटा चाहिँ माग राखेको थियो, एउटा माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने बित्तिकै संविधान संशोधनको माग हो। अर्को माग भनेको के थियो भन्दाखेरि तपाईँको चाहिँ यो सम्पत्ति जाँच यो चाहिँ स्रोत नखोलेको सम्पत्तिहरूको राष्ट्रियकरण हुनुपर्छ भन्ने दुईवटा माग थियो। मेरो माग पनि खास त्यही नै हो। म यही दुईवटा जेनजीको मागलाई नै अगाडि लिएर आएर चुनावमा होमिएको छु एकातिर। अर्कोतिर अब तपाईँलाई थाहा छ, म आफ्नो सारा सम्पत्तिलाई चाहिँ ट्रस्ट बनाएर त्यसको चाहिँ ब्याजबाट काम गरिरहेको मान्छे हुँ। चुनाव क्षेत्र नम्बर 1 मा 52वटा संस्थाले मसँग गत 3 वर्षदेखि सहयोग लिइराखेका छन्, होइन। थोरैमा 25,000देखि लिएर बढीमा 2,50,000सम्मको लिइराखेको अवस्था छ भने पछिल्लो अवस्थामा मैले झोलमलको एउटा अभियान, उत्पादनको अभियान गरेर चाहिँ यस क्षेत्रको चाहिँ 1100 घरमा चाहिँ मेरो झोलमल उत्पादन गर्ने ड्रम मैले निःशुल्क दिइराखेको अवस्था, जीवाणु पनि दिइराखेको अवस्था हुनाले 1100 घरमा पनि मेरो नाम पुगिसकेको छ। र चाहिँ यो चाहिँ 52वटा संस्थाका चाहिँ संस्थाले पनि मलाई राम्रोसँग चिन्छन्, होइन। त्यो भएको कारणले गर्दाखेरि अब कामलाई नै आधार बनाएर म दिने अवस्था रह्यो भने त मेरो ज्यादै राम्रो अवस्था छ, मैले अहिले नै जितेँ भने हुन्छ। तर होइन, अब विभिन्न दलहरूमा चाहिँ आबद्ध पनि भयो नि, यता संस्था सङ्घ संस्था पनि चलाउने पनिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई सुरेन्द्र ढकालभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुरेन्द्र ढकालले गरेको सहयोगभन्दा ठुलो कुरो चाहिँ हाम्रै दल हो, हाम्रै राजनीतिक पार्टी हो, हाम्रै चाहिँ राजनीतिक सिद्धान्त हो भनेर लाग्नुभयो भने चाहिँ म फेरि पनि हार्न सक्छु।
होइन, तपाईँले सङ्घ संस्थामा सहयोग गर्नुभएको छ, तपाईँले आफ्नो व्यक्तिगत सम्पत्तिबाटै सहयोग गर्नुभएको छ। विभिन्न सङ्घ संस्थालाई अथवा विभिन्न चाहिँ गरिब जेहेन्दार विद्यार्थीहरूलाई यहाँको सपोर्टमा दिएको छ, देशव्यापी रूपमा पनि गर्नुभएको छ। त्यो गरेपछि तपाईँ राजनीतिमा आइहाल्नुपर्छ र त्यही काम पवित्र काम गरिराख्नु भएको छ, पवित्र भावले गरिराख्नु भएको छ। आफ्नो व्यक्तिगत सम्पत्ति खर्चेर यस्तो सेवामूलक काम गर्ने औलामा गर्ने भने बिरलो होला नेपालमा, त्यस्तो कोटीमा उच्च कोटीको काम गरिरहनु भएको छ। त्यो फोहोरी राजनीतिमा आएर, घनौने राजनीतिमा आएर, गन्धे राजनीति जहाँ पोलिटिक्स is dirty game भनेर भन्छन्, त्यस्तो कसैले न नेता राम्रो भन्छ, न सांसद राम्रो भन्छ, न मन्त्री राम्रो भन्छ, न राजनीतिज्ञ राम्रो भन्छ, न पार्टी राम्रो भन्छ, न संसद राम्रो भन्छ, न सभा, त्यस्तो ठाउँमा किन आउनु पऱ्यो तपाईँ?
हेर्नुहोस्,
यस्तो राम्रो काम गरिराख्नु भएको छ।
जहिलेसम्म राजनीति सफा हुँदैन, जहिलेसम्म राजनीति पारदर्शी हुँदैन, सादगी हुँदैन, राजनीतिमा सक्षमता भन्ने कुराको चाहिँ मूल्याङ्कन हुँदैन, तबसम्म देशको रूपान्तरण हुँदै हुँदैन। हेर्नुहोस्, अब हामी यो देशलाई यही अवस्थामै छाडिरहने हो भने पढेका मान्छेहरू राजनीति नगर्ने, अनि त्यसै चोर डाँका लुच्चा फटा राष्ट्रद्रोही राष्ट्रघाती भ्रष्टाचारीहरूले राजनीति गरेर उनीहरू नै स्थापित भइरहनु त तपाईँले त देशको चाहिँ परिवर्तन त कहिले पनि हुँदैन, होइन। उत्तर अमेरिकालाई जित्न लागिसक्यो, दक्षिणी जापानलाई जित्न लागिसक्यो, हामी कहाँ, हाम्रो अवस्था के? त्यो कारणले गर्दा पनि राजनीतिमा सफा मान्छे आउनुपर्छ, देशलाई दिने मान्छे आउनुपर्छ, सक्षम मान्छे आउनुपर्छ भन्ने नै मेरो एजेन्डा हो, होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँले भनेका जस्ता ती सबै विकृतिहरू हुन्। मैले चुनाव चिन्ह करौती ल्याएको छु। किन करौती ल्याएँ भने यो विकृतिहरूलाई चाहिँ कुनै पनि तपाईँलाई एउटा काठ दियो भने पहिले त्यो बाहिरका बोक्राहरू सबैले त्यो काठलाई ट्याक्क मिलायो भने त्यहाँनिर फर्निचर सर्निचर झ्याल ढोका भन्छ नि, भने जस्तो विकृतिहरूलाई पनि काट्नुपर्छ, नचाहिने कुराहरूलाई पनि काटेर फाल्नुपर्ने भयो। र त्यो करौतीबाटै सृजनात्मक चाहिँ कुरा पनि उत्पादन बनाउनु पर्यो भन्ने आधारले मैले करौती चुनाव चिन्ह ल्याएको हुँ र मेरो कुरा पनि त्यही नै हो। यो विकृतिलाई हटाएर राजनीतिलाई स्वच्छ बनाउन सकिने अवस्था रह्यो मात्रै समृद्धि र रूपान्तरण सम्भव छ, होइन भने व्यवस्थाहरू फेरिँदै जान्छन्। अवस्था नफेरिएको कुरा त मैले तपाईँलाई भन्नै परेन। अहिले पनि नेपाल अब ब्ल्याक लिस्टमा पर्दैछ, ग्रेबाट झरेर। ट्रान्सप्यारेन्सीको चाहिँ रिपोर्टमा चाहिँ संसारको 10 ठुलो भ्रष्ट राष्ट्रभित्र नेपाल परेको छ। अब के हामी यो हेरेर बस्ने हो?
होइन, तपाईँले भनेको कुरा सही छ। एक्लो बृहस्पति झुट्ठा भन्ने त तपाईँले सुन्नु भएको छ नि, होइन? तपाईँ एक्लोले गएर अब भूतको फिल्म त पक्कै हेर्नु भएको छ, सुरुमा एउटा भूत हुन्छ, अन्त्यमा सबलाई भूत बनाउँछ क्या। हो त्यस्तै तपाईँ एक्लो गएर तपाईँलाई पनि तिनीहरूले भूतै बनाइदिन्छन्। तपाईँ पनि त्यहाँ गएर अब सानो यो धोबी खोला सफा बनाउनु भयो तपाईँले, त्यो गएर बागमती फोहोर बागमतीमा मिस्यो भने त त्यो पनि फोहोर हुनुपर्छ।
हो।
अनि तपाईँ त्यो मूर्खता गर्दै हुनुहुन्छ नि त।
होइन, सुन्नुहोस्, कुरा के हो भने नि तपाईँको हो, तपाईँले भनेको जस्तो 200वटा आलु भएको बोरामा एउटा कुही आलु भने सबैलाई कुहाइदिन्छ। त्यो 200वटा आलुले एउटा कुही आलुलाई सपार्न सक्दैन, होइन?
कहिहाल्छ।
भने जस्तै के त भन्दाखेरि होला म भोलि गएँ भने म पनि त्यो चाहिँ कुही आलुको बिचमा कुहिन सक्ने अवस्था रहला, त्यो बेग्लै कुरा हो। तर के हो भन्दाखेरि तपाईँको अब गर्ने कसले त? एकजना भनेर एकजना राम्रो भयो भने, तपाईँको राम्रो काम गर्यो भने जनताको भिड पछि लाग्दो रहेछ भन्ने पनि यताउता देखिरहेछौँ नि अहिले हामीले, होइन?
अनि फेरि तपाईँले भिड जता इङ्गित गरिरहनु भएको छ नि, उहाँहरू होइन, उहाँहरू किन आउनुभयो भने नाकको डाँडी भाँच्छु भनेर आउनुभयो नि, होइन?
हजुर सुन्नु न, सुन्नु। हो
देश बर्बाद पार्यो भनेर आउनुभयो नि, लुट्यौँ भनेर आउनुभयो नि।
हो हो हो
उहाँमाथि आफै अभियोग रहेछन्, अर्काको नाकमा कालो देख्दा उहाँकै नाकमा कालो पोतिएको रहेछ।
हो हो एक्ज्याक्टली
अनि उहाँले आएर त्यो 20-21 सिट पाउनु भएको थियो, उहाँलाई चितवनका जनताले जिताएर पठाउँदा तिमी प्रचण्डको गृहमन्त्री बन, तिमी ओलीसँग गठबन्धन गर भनेर जिताएर पठाएको त थिएन।
हो, होइन होइन हो एक्ज्याक्टली
तिमीले तिनीहरूलाई कठघरामा उभ्यौ, ठिक ठाउँमा ल्याऊ, तिम्रो एजेन्डा भनेको सरकारमा जाने होइन, तिमीले पाएको मत 12 लाख मत र तिमीले पाएको 21 सांसद चाहिँ खबरदारी गर्ने हो, तिनीहरूलाई
हो हो हो
वैचारिक डन्डा बर्साउने हो र तिनीहरूको भ्रष्टाचारको फाइल खोल्नका लागि मद्दत गर्ने हो, संसदमा तिमीले यो आवाज उठाउने भनेर पठाउने हो नि।
हो हो दबाब दिने हो हो
उहाँ त आएदेखि नै डे वानदेखि गठबन्धनको हिसाब किताबमा लाग्नुभयो।
हो
तपाईँले अघि भन्नुभयो नि भिडको पछाडि भिड लाग्यो, गर्लान् भनेर लाग्यो, एकपटक उहाँको नागरिकता र पासपोर्ट बिग्रियो, फेरि चुनाव जितेर आएर फेरि पनि अर्कोपटक गृहमन्त्री उप प्रधानमन्त्रीको लागि र्याल काट्नुभयो, पटक पटक सत्ताको बार्गेनिङ गर्नुभयो के भनेर अब जनताले प्रश्न उठायो भने उत्तर दिने ठाउँ छैन।
हो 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 ठाउँ छैन।
उहाँ त्यत्रो 21 सिट पाएर 12 लाख मत ल्याएर आउँदा त उही पुरानो कुइया आलुहरूसँग मिसिनु पर्ने भयो भने तपाईँ एक्लैले के गर्नुहुन्छ भने हो क्या मैले?
सुन्नु न, म अहिले तपाईँले भने जस्तो हुन्थ्यो भने म अहिले नयाँ भनाउँदा पार्टीहरू छन्, ती पार्टीमा जान्थेँ, म स्वतन्त्र दिने थिएन। मैले स्वतन्त्र उम्मेदवार दिएको कारणले के त भन्दा पुराना त खत्तम भए भए, नयाँ भन्नेहरू पनि के त भन्दा पनि कुहिएको कुहिएको आलुमा गएर मिसिए र नकुहिएकाहरू केही एक दुईवटा सफा मान्छेहरू पनि एकत्रित हुन सकेनन् एक ठाउँमा। उनीहरू पनि के त भन्दाखेरि छिन्न विच्छिन्न भए। जस्तो भनौँ न, अब हर्क साम्पाङले एक्लै लड्नुपर्ने स्थिति पर्यो। हर्क साम्पाङ एउटा राष्ट्रवादी मान्छे हो र उसलाई दाग नलागेको मान्छे पनि हो, ऊ अब एक्लै पर्ने पनि अवस्था रह्यो। अब अरू अरू चाहिँ भनौँ न, अब रविसँग मिल्न गएका कुलमानहरू र बालेनहरू चाहिँ अब कति एउटा युज हुने अवस्था भएर बिचमै छोड्यो, अर्कोले चाहिँ भोलि गएर युज हुने हो के हुने हो त्यो थाहा छैन। उहाँहरू नो not eigen भनेर गएका मान्छेहरू गएर त्यहीँ डाइल्युट हुनुभयो। म डाइल्युट हुन जानला होइन नि त, म डाइल्युट ज्यानकै पनि हुन्न। एउटा कुरो मैले अर्को कुरा के भनेको छु भने तपाईँको म दिएर राजनीति गर्ने भन्ने मान्छे भोलि म सांसद भएर कुनै सुविधा पनि लिने छैन। र मैले भन्ने कुरा चाहिँ सुन, मैले भन्नुपर्ने कुरा के हो भने वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ दाल भात डुक्को खाने मात्रै पैसा पाउने हो, राज्यले दिन सक्दैन।
यो त धेरैले भन्छन् क्या भन्नुभन्दा
किनभने जबसम्म हामी साधारण बजेटभन्दा विकास बजेट बढी गर्दैनौँ तबसम्म रूपान्तरण सम्भव छैन। अनि साधारण बजेट चाहिँ हामीले सकेसम्म घटाउनुपर्छ। पञ्चायतकै उदाहरण ल्यायो भने 73%सम्म थियो विकास बजेट, 27%को साधारण खर्चले देश चलेको थियो भने अहिले साधारण खर्च
80%।
गर्नको लागि पनि देशले ऋण लिनुपर्ने र ऋण चाहिँ 19 खरबभन्दा बढीको ऋण अवस्थामा गइसकेको अवस्था छ भनेर यो संविधान अनुसार चाहिँ तपाईँको के त भन्दाखेरि खर्च, यो संविधान अनुसारको राज्यको खर्च चाहिँ देशले जान सक्दैन। त्यस कारणले गर्दा म्यासिभ संविधानको संशोधन हुनुपर्छ र स्रोत नखुलेका सम्पत्तिहरू चाहिँ सबै राष्ट्रियकरण हुनुपर्छ। महालेखा परीक्षकले देखाएको जति कति सालदेखिको बेरुजु छन् 21-22 खरब, त्यो सबै उठाउनुपर्छ। त्यो गर्नको लागि दबाब दिनको लागि म सांसद नै हो। म त्यहाँ डाइल्युट भएर मन्त्री हुन जानले पनि होइन। संसदलाई चाहिँ मैले, किनभने त्यहाँ गएपछि मिडियाहरूले पनि धेरैले मेरो कुरालाई क्यारी गर्छन्। अहिले म एउटा नागरिकको रूपमा एक दुईवटा मिडियाले मलाई मेरो कुरा गर्लान्, भोलि म संसदमा गएर बोल्दाखेरि त्यो क्यारी गर्ने अवस्थामा भोलि राष्ट्रभरि नै एउटा वेभ आउन सक्छ कि हामीलाई चाहिएको मान्छे यो रहेछ, अब यसको नेतृत्वमा हामी अगाडि बढ्यौँ भने के हुन्छ भन्ने अवस्था आउला भन्ने आशाले गर्दाखेरि म एक्लो बृहस्पति तपाईँले भने जस्तो म चाहिँ अगाडि बढेको हुँ। हुन त एउटै चन्द्रमाले उज्यालो दिन्छ, हेर्नुहोस् लाखौँ तारा हुन्छन्, केही फरक हुँदैन। र म चाहिँ उज्यालो दिन्छु देशलाई र यो विकृतिलाई खत्तम गर्छु भनेर अगाडि आएको हुँ।
अब तपाईँले यो भन्नुभयो होइन, अनि तपाईँले काठमाडौँका लगभग 50-52वटा सङ्घ संस्थालाई सहयोग गरेको छु पनि भन्नुभयो, एक नम्बर।
काठमाडौँ एक नम्बरका
अनि त्यसको पैँचो माग्न खोजे हो।
पैँचो मागे। अब सामाजिक सेवा गर्ने मान्छेले मैले तिमीलाई चन्दा दिएँ अथवा सहयोग गरेँ, तिमीहरूले मलाई सहयोग गर भन्नु हुँदैन। त्यो सामाजिक सेवाको त्यो एथिक्सभित्र पर्दैन होइन। तर मैले के भनेको छु भने देशलाई दिने मान्छेले राजनीति गर्नुपर्छ भन्ने मेरो अभियान हो नि। देशबाट लिने मान्छे, राजनीतिलाई पेसा बनाउने मान्छेले देश लुटे, कमिसन खाएर भ्रष्टाचार गरेर देश लुटे, बर्बाद पारे। अब देशलाई दिने मान्छेले राजनीति गर्नु पर्यो। 3T दिने भनेको छु मैले, थर्ड दिनु पर्यो, त्यो थर्डलाई कार्यान्वयन गर्ने समय दिनु पर्यो, परेको बेलामा देशलाई आफ्नो खल्तीबाट निकालेर पनि दिन सक्नु पर्यो, देशबाट आशा गर्ने होइन भन्ने यो 3Tको अभियान लिएर म अगाडि बढिरहेको छु नि। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ भन्न लाज छैन, मलाई मत देऊ भनेर भन्न, तपाईँहरूले मलाई मत दिनुपर्छ भनेर भन्न मलाई कुनै कति पनि उ लागेको छैन। किन भन्दाखेरि म झन् बढी दिनको लागि नै राष्ट्रलाई चाहिँ झन् बढी दिन पाइयोस् भनेर मत मागेको हुँ कि न कि म भोलि मैले कमाउन पाऊँ, मैले घर जग्गा जोड्न पाऊँ, मैले चाहिँ भनौँ न भ्रष्टाचार गरेर गर्न पाऊँ, सात पुस्तालाई गर्न पाऊँ भन्ने किसिमले म त्यो किसिमले मागेको होइन नि त। म त अहिले नागरिक सुरेन्द्रले जति दिएको छ भोलि सांसद सुरेन्द्र भन्यो त्योभन्दा धेरै दिन सक्छ देशलाई भनेर आएको हो नि त। त्यो कारणले गर्दाखेरि मैले मागेँ।
तर फेरि राजनीतिमा अर्को न्यारेटिभ पनि छ नि, राजनीति जोगी बन्नका लागि होइन भन्ने,
भन्नुहोस् न। होइन, राजनीति जोगी बन्नको लागि होइन, तर राजनीति भनेको के भने आफ्नो खुट्टामा उभिएर स्वच्छ किसिमले कमाएको मान्छेले देशलाई दिने चाहिँ मान्छेहरूले राजनीति गर्ने हो। जोगी हुनु नि राजनीति गर्ने होइन, तर राजनीति पेसा चाहिँ होइन। राजनीति पेसा होइन भन्ने कुरा चाहे त डेनमार्कको प्रधानमन्त्री हेर्नुहोस्, चाहे बाराक ओबामा हेर्नुहोस्, हिजो राष्ट्रपति आज डिपार्टमेन्टल स्टोरमा गएर आफ्नो ब्याग चाहिँ उसमा गएर किनमेल गरेर तपाईँ देख्नुहुन्छ। हामी कहाँ चाहिँ पूर्व राष्ट्रपतिहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई सुरक्षा र दुनियाँ भत्ता दिइरहे।
सुरक्षा भन्नुहुन्छ। आजसम्म कति पूर्व प्रधानमन्त्री भए, कति पूर्व राष्ट्रपति भए, कति पूर्व गृहमन्त्री भए, कति पूर्व विशिष्टहरू भए, तिनीहरूलाई सुरक्षादेखि लिएर अब हात्ती घोडाको लाग्ने तेल खर्च, आवास, पत्र पत्रिका जम्मै यो भएका बालवालालाई त पाल्दा पाल्दा हामी टाट पल्टिसक्यौँ, भूतपूर्वहरूलाई नै पालेर हैरान भइसक्यो।
त्यही त, त्यही भन्छ, त्यही त, त्यही पाल अनि थेक्छ राष्ट्रले, त्यही त राष्ट्रले हेर्नु त थेक्छ त, ज्यान गई थेक्दैन।
भूतपूर्व राष्ट्रपतिले त घर चाहियो।
यो नथेक्ने कुरालाई हामीले चाहिँ के गर्नुपर्छ भन्दा उदाहरण भएर देखाउनुपर्छ।
अनि
र म उदाहरण भएर देखाउनु खोजेको हुँ, त्यति हो।
तपाईँले उठाएको कुरा ठिक छ क्या, तर तपाईँलाई त्यो कसरी परिवर्तन गर्नु होला भन्ने चाहिँ डर हो क्या।
होइन, मलाई म सांसद हुने अवस्था पायो भने जुन कुरा मैले भन्छु नि त्यो त हावासरी फैलिन्छ एकैछिन। अहिले फैलिरहेको छैन, अहिले भने दुई चारजनाले नचाहिने कुरा गर्छ भन्ने भइरहेछ। भोलि त्यो अवस्था रह्यो भने मैले भनेका कुराहरू चाहिँ शाश्वत सत्य हुन्, यो अकाट्य हो, यो ट्रुथ हो यो भन्ने कुरा हुन्छ। र त्यसलाई इस्टाब्लिस गर्न सक्यौँ भने हाम्रा संस्कारहरू सबै बदलिन्छन् होइन। जस्तो मैले भनेको छु हेर्नुहोस् है, साधारण खर्च घटाउनलाई हामीलाई हाम्रो जस्तो देशलाई 77वटा चाहिँ निर्वाचन क्षेत्र, 77 जिल्ला भइपुग्छ, 23जना सांसद भनेपछि 100जना सांसदको एक सदनात्मक व्यवस्था भइपुग्छ। हामीलाई त्यो चाहिँदैन। एउटा कुरो 6वटा मन्त्रालयले पुग्छ भनेको छु मैले, हो। अनि त्यसपछि सांसदहरू मन्त्री बन्न नपाउने भनेको छु। अनि त्यसपछि आएर प्रदेशको सङ्ख्या 7बाट 5 घटाउँ, 5 भनेको छु। 4वटा प्रदेश बागमती, कोशी, गण्डकी, कर्णाली र काठमाडौँ भ्यालीलाई चाहिँ federal district of Kathmandu valley बनाइदिने, 5वटा, जम्मा 5वटा प्रदेश। त्यो 5वटा प्रदेशको 5 प्रदेश प्रमुख पनि जनताले डाइरेक्ट इलेक्ट गर्ने र प्रमुखको परिषद बनाउने, सांसद नबनाउने। त्यो परिषदमा चाहिँ त्यो प्रदेशभित्रका गाउँपालिकाका प्रमुख र मेयरहरू स्वतः सदस्य हुने। भनेपछि प्रदेश संसद पनि रहेन होइन, परिषद रह्यो। त्यो परिषदमा को रह्यो त भन्दा जो त्यो प्रदेशभित्रका मेयर र गाउँपालिकाको प्रमुख चाहिँ उनीहरू पनि भयो भन्ने बित्तिकै त्यो पनि गयो। हेर्नुहोस् भन्नाले हामीले थोरै पैसाले यो संविधान संशोधन गर्दाखेरि तपाईँको के त भन्दाखेरि थोरै पैसाले साधारण खर्च थोरै पैसाले देश चलाउन सक्ने र धेरै पैसा हामीले के चाहिँ विकासको लागि छुट्याउन सक्ने एउटा कुरो। अर्को कुरा मैले के भनेको छु भने आर्थिक अवस्थामा मैले के भनेको छु, एन्टी डम्पिङ ल बनाउनु पऱ्यो भनेको छु। एन्टी डम्पिङ ल भन्ने बित्तिकै के भने हाम्रो देशमा जे उत्पादन हुन्छ त्यो आयात गर्नै नपाइने, आफ्नो उत्पादन आफूले खाने। अब अहिले भनौँ न अमेरिका र चाहिँ चिनको जुन ट्रेड वार भइरहेछ त्यो यही कुरालाई लिएर हो। एन्टी डम्पिङ ल लगाएर चाहिँ उनीहरूले तेरो देशको चिजलाई म यति पर्सेन्ट भन्सार लाउँछु भने मतलब आफ्नो देशको उत्पादन हामीले पनि त्यसै गर्नुपर्छ। एन्टी डम्पिङ कानुन बनाउने र हाम्रो देशमा जे जे उत्पादन हुन्छ त्यो चाहिँ हामीले किन्दै नकिन्ने। जस्तो योभन्दा अगाडि भनौँ न बालेनले राम्रै काम भन्यो, तिहारको बेलामा फुल बाहिर ल्याउनु नपर्ने भने यहाँको फुलले चाहिँ मार्केट पायो नि भने जस्तै के एउटा उदाहरण, राम्रो कुरा त उदाहरण लिनु पऱ्यो नि भने जस्तै अहिले हामी स्याउको कुरामा, फलफुलका कुरामा, तरकारीको कुरामा, अनि सिमेन्टको कुरामा, कति कुरामा चाहिँ दुधको कुरामा दुग्ध पदार्थ आत्मनिर्भर छ, त्यो ठ्याप्पै रोकिदिनुपर्छ होइन। र ब्रान्डिङ गर्ने कुराहरूमा चाहिँ हामी रक्सीहरू पनि बाहिरको रक्सी रोकिदिएको हुन्छ, हामीले आफैले उत्पादन गरेको हुन्छ होइन। यो एउटा एन्टी डम्पिङ लको लागि मैले लड्ने भनेको छु एउटा। अर्को कुरो चाहिँ म पर्यावरणमा चाहिँ यो काठमाडौँ भ्याली बागमती सभ्यता हो। बागमती र यसका सहायक नदीहरू चाहिँ हामी बच्चामा जसरी त्यहाँको अजुली लिएर पानी खान्थ्यौँ म बच्चा हुँदाखेरि, बागमती धोबी खोलाको पानी त्यस्तै सफा हुनुपर्छ भन्ने एउटा अभियान, त्यो अभियान पनि सञ्चालन गर्नुपर्ने हुन्छ भन्दाखेरि। अनि यो जुन मैले झोलमलको तालिमको यो चाहिँ झोलमलको ड्रम चाहिँ हरेक घरमा हुनुपर्छ र कसैले पनि आफ्नो कुनै चिज बाहिर नआओस् र चाहिँ त्यो चिज प्रयोग भएर हरेकले कौसी र चाहिँ करेसाबारी गरेर एउटा कीटनाशक चाहिँ प्रयोग भएको तरकारी नखाने खाने अवस्थाबाट चाहिँ पार गर्दै मुक्त गर्ने देशलाई भनेर यसरी म लागिराखेको छु होइन। अनि यी सब कारणहरूले गर्दा एक त त्यसलाई दिने, त्यसमाथि म इटली जर्मनीमा पढेको मान्छे, त्यो पनि गभर्नेन्सै पढेको मान्छे, अनि इन्टर्न गरेको मान्छे, त्यो भावनाले म चाहिँ एउटा स्पष्ट खाका छ देशको लागि। तर मैले मात्रै भनेर त हुँदैन, मेरो खुड्किलो भने त्यही मतदाता हो। जहिलेसम्म त्यो मतदाता सचेत हुँदैन तबसम्म चाहिँ मैले चाहिँ म त्यहाँ जान सक्दिनँ। अब मैले भन्ने बाहिरबाट हो, अहिले म बाहिरबाट सडकबाट भनिरहेको अवस्था हो। सडकबाट भन्दा भोलि संसदबाट भन्ने अवस्था आयो भने बढी इफेक्टिभ हुन्छ भनेर नै म चुनाव लड्न आएको नि।
अब यो तपाईँ चुनाव लड्न आउनुभयो होइन, यो त तपाईँले समग्रमा राष्ट्रका लागि गर्ने कुरा भयो, देशका लागि गर्ने कुरा भयो, संसदमा गएर तपाईँले केन्द्रीय संसदबाट गर्ने कुरा भयो। काठमाडौँ क्षेत्र नम्बर 1 का लागि चाहिँ तपाईँसँग के त्यस्तो योजना छ, के त्यस्तो भिजन छ? काठमाडौँ क्षेत्र नम्बर 1 को समस्या के हो, यहाँका जनताको समस्या के हो? अब रुकुम रोल्पातिर जस्तो स्कुल, पानीको धारा, बाटो त यहाँ होइन, यहाँको समस्या के हो, यहाँको जनताले के खोजेको छ र त्यो समाधान गर्ने यहाँसँग के भिजन छ?
हेर्नुहोस्, यहाँको समस्या के हो भने खोलामा भएको प्रदूषण र खोलाको छेउमा बस्ने सुकुम्बासी, त्यसको व्यवस्था गर्नुपर्छ।
त्यति हो।
यो एउटा मेन अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को भन्नुहुन्छ भने हामीले खोलाको प्रदूषण हटाउनु पर्यो, बागमती र यसका सहायक नदीको हो, र चाहिँ खोलाको छेउमा बस्ने सुकुम्बासीहरूको लागि व्यवस्थित गर्नु पर्यो। सही सुकुम्बासी चिनेर उनीहरूलाई राज्यले के गर्दा उनीहरूसँगै डायलगमा बस्ने, फेरि थोपर्ने होइन, डायलगमा बसेर तिमीहरूको लागि के गर्दा राम्रो हुन्छ भनेर उनीहरूसँग चाहिँ डायलग गरेर डायलग रेक्टिफिकेसनको प्रोसेसबाट एउटा चाहिँ समाधान निकाल्ने अवस्था रह्यो भने सुकुम्बासीको समस्या समाधान हुन्छ। र हाम्रो चाहिँ बागमतीको र यसका सहायक नदीहरू जुन फोहोर हुने अवस्थाबाट फेरि सङ्ग्रह हुने अवस्था रहन्छ। हेर्नुहोस्, अहिले काठमाडौँले देखेको चाहिँ ठुलो कुरा चाहिँ यही नै हो। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ हामीले यो दुईवटा कुरा गर्न सक्ने अवस्था रह्यो भने चाहिँ हामीले चाहिँ एउटा ठुलो समस्याको समाधान गर्छौँ।
अनि त्यो एउटा समस्या भयो होइन, सुकुम्बासीको नदी किनारको बस्तीको समस्या भयो। यहाँ काठमाडौँ त मेन मुटु नै काठमाडौँ क्षेत्र नम्बर 1 छ।
हो।
यहाँ जामका समस्या छन्, यो तपाईँले हो कि स्थानीय सरकारले हो कि कसले हो हेर्ने होइन। यहाँ चाहिँ सुरक्षाको कुरा छ, फोहोरको कुरा छ, जहिले पनि महानगरसँग लफडा परिरहेको हुन्छ। काठमाडौँको मुटु नै 1 नम्बर क्षेत्रमा छ भने यो जस्तो सहरी बस्ती छ यसलाई व्यवस्थित बनाउनु चाहिँ के छ त यहाँ?
ल हेर्नुहोस्, यहाँ चाहिँ के हुन्छ भने जुन अहिले हाम्रो चाहिँ भनौँ तपाईँले भन्नुभयो, अहिले मैले अघि नै भइहालेँ खोलाको कुरा र अनि कुहिने फोहोरको कुरा, त्यो घरमै सेटल हुने भयो भने त्यो ठुलो इस्यु भएर बाहिर आउँदैन। बाहिर आउने इस्यु भनेको तपाईँको प्लास्टिक सिसा यतातिर कुराहरू मात्रै हो। अर्को कुरा ट्राफिक जामको समस्या। ट्राफिक जामको समस्यामा चाहिँ हामीले के त भन्दाखेरि अब बिस्तारै हुन त अब कोटेश्वरमा फ्लाइओभर बन्यो होइन, धेरै जाम हुने ठाउँमा चाहिँ हामीले त्यही सडकमाथि नै अर्को एक तला सडक बनाउने कि त्यो नीति अगाडि ल्याउनुपर्छ, बुझ्नु भएन। जहाँ जहाँ जाम हुन्छ त्यहाँ त्यहाँ चाहिँ के त भन्दाखेरि एक तला फ्लाइओभर चाहिँ हामीले बनाउन सक्ने त्यो अवस्था रह्यो भने धेरै समस्याको समाधान हुन्छ। अर्कोतिर हाम्रो जुन यो जुन करिडोर छ बागमती विष्णुमती चाहिँ धोबी खोला करिडोरहरूलाई वान वे गरिदिने, दुवै क्षेत्रबाट दुईतिर जाने, एकातिरबाट एउटाबाट जाने अर्कोतिरबाट फर्किने, त्यस्तो किसिमले चाहिँ व्यवस्थाहरू मिलाउन सकिन्छ। र त्यसपछि आएर अर्को कुरा के हो त भन्दाखेरि जुन यो चाहिँ डिजेल पेट्रोल बाँडेर जुन प्रदूषण भइरहेको छ, सहरी प्रदूषण, त्यसलाई रोक्नको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ हामी चाहिँ ई भेहिकलमै जाने हो, ई भेहिकलमै जाने हो, साइकललाई प्रमोसन गर्ने हो, विद्युतीय चाहिँ मोटरसाइकल विद्युतीय गाडीहरूलाई प्रमोसन गर्ने अवस्था रह्यो भने के हुन्छ त भन्दा काठमाडौँ सफा हुन्छ भन्ने। र अर्को कुरो चाहिँ के त भन्दाखेरि हाम्रो एउटा सांस्कृतिक परम्परा अहिले सुरु भएको छ, मलाई खुब खुसी लाग्छ, फाल्चा बनाइदिने ठाउँ ठाउँमा चाहिँ हाम्रो कलात्मक फाल्चा बनाइदिने होइन हो यो। र अनि त्यसपछि सरकारी जग्गाहरू जहाँ छन् ती जग्गाहरूमा चाहिँ पार्क, अनि त्यसपछि आएर क्रीडास्थल, वृद्ध वृद्धाहरूको लागि बस्ने ठाउँ, बच्चाहरूको लागि क्रीडास्थल बनाउने जुन एउटा प्रोसेस सुरु भएको छ त्यसलाई अझ स्पिड रूपमा लग्यो भने हामीले चाहिँ काठमाडौँको चाहिँ धेरै समस्या
यो अस्तव्यस्त सहरीकरण, यहाँको नेवार, यहाँको आदिवासी समुदाय, उनीहरू रैथानेहरू, उनीहरूको सभ्यतामाथि प्रहार भएको छ, उनीहरूको धर्म संस्कृति पहिला जे थियो तिनीहरूको भाषामाथि प्रहार छ, भेषमाथि प्रहार, त्यसलाई कसरी जोगाउनुहुन्छ?
हो त्यसलाई कसरी गर्ने त्यो सुन्नुहोस् त्यो के छ भने हाम्रो अहिले पनि के भएको छ भने सरकारमा जाने बित्तिकै सामन्ती प्रवृत्ति छ कि हामी इम्पोज गर्न खोज्छौँ, माथिबाट दबाब हाल्न खोज्छौँ होइन, होइन त्यस्तो गर्ने होइन।
त्यो हाम्रो आफ्नो पहिचान हो नि त्यो।
उनीहरूसँग त्यो जो जो चाहिँ त्यसको चाहिँ बेनिफिसियरिज हो उनीहरूसँग डायलग गर्ने, रेक्टिफाई गर्ने, उनीहरूकै सल्लाह सुझाव अनुसार के गर्दा राम्रो हुन्छ, समस्या चाहिँ यस्तो छ, तिमीहरूलाई राज्यले यो समस्या सुधार्न कसरी सहयोग गर्नु पर्यो भनेर राज्य सहयोगीको रूपमा प्रस्तुत हुने, राज्य चाहिँ डोमिनेन्ट भएर चाहिँ एकदम चाहिँ डन्डा चलाउनेमा होइन कि राज्य सहयोगीको रूपमा प्रस्तुत हुने र डायलग र रेक्टिफिकेसनलाई आधार बनाएर हामीले चाहिँ बेनिफिसियरिजहरूसँग चाहिँ छलफल गर्दै समस्याको समाधान छलफलबाट निकाल्ने प्रवृत्तिको विकास गऱ्यौँ भने त्यो स्वत चाहिँ जस्तो सुकै समस्या पनि समाधान हुन्छ।
अब यो त तपाईँको भिजन भयो, तपाईँको सपना भयो, तपाईँको रोड म्याप भयो होइन। तर त्यहाँ पुग्नलाई तपाईँले फलामको सरियालाई उखु भनेर चपाउनु जस्तै छ। पटक पटक तपाईँ पराजित हुनुभएको छ, 100 मत पनि दिएका छैनन् यहाँका मान्छेले होइन।
हो हो छैन, हो एक्ज्याक्टली।
अनि अहिले तपाईँसँग प्रतिस्पर्धामा पटक पटक काठमाडौँ एकबाटै पराजित भएका, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राज संस्था र हिन्दू राष्ट्र भन्दै आफ्नो एउटा पत्रकारितामा छुट्टै पहिचान बनाएका बुलक्कट रविन्द्र मिश्र छन्, त्यही ठाउँबाट फेरि तपाईँसँग प्रतिस्पर्धा गर्दैछन्।
प्रकाशमान सिंह यसपटक तपाईँसँग प्रतिस्पर्धामा हुने छैनन्, उनले टिकट पाएका छैनन्। रन्जु दर्शना जो एउटा सेलिब्रिटी जस्तै भएर राजनीतिमा आएकी छिन्, राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहर चलेको छ, मुहिम चलेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लौरै उठाए पनि भोट पाउने अवस्था छ। उनी रन्जु दर्शना आफ्नै परिचय छ, उनी तपाईँसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, अहिले गगन थापाको नेतृत्वमा एक गठ भएर चुनावमा आएको छ। सधैँभरि बाघी बेहोरेको नेपाली काङ्ग्रेस भनिराखेका छन् नयाँ त हामी हो माघ 1 गतेको पार्टी, अरू सबै पुराना हुन् भनेर गगन थापा भनिरहेछन्। त्यसमा पनि प्रबल थापा जो जेन्जी हुँ भनेर आइराखेका छन्। अब यस्ताहरू तपाईँले जेन्जीको मुद्दा म उठाउँछु भन्नुभयो, स्वयं जेन्जी चुनावमा आएका छन्। यस्ताहरूसँग तपाईँले प्रतिस्पर्धा गरेर आउनु भनेको मैले भनिहालेँ एकपटक फेरि, फलामको सरियालाई उखु भनेर दाँतले घद्र्याम्म चपाएर रस चुस्नु र तपाईँले उनीहरूले जित्नु एउटै छ, कसरी हुन्छ?
ल हेर्नुहोस्, तपाईँले कति राम्रोसँग आफ्नो प्रश्नको जवाब आफैले दिनुभएको छ। हेर्नुहोस्, भने मतलब के हो त भन्दाखेरि नम्बर 1मा जुन जसको नाम तपाईँले लिनुभयो त्यो नाम म लिन चाहन्न। उनीहरूले देशको लागि सुरेन्द्रले जस्तो चाहिँ भनौँ न यो ठाउँको लागि वर्षको 42 देखि 62 लाख रुपियाँ खर्च गरेको आफ्नो प्रतिष्ठान बनाएर काम गरेको अवस्था छ? छैन। छ? छैन। अर्को कुरा, उहाँहरूले जेन्जीको चाहिँ मुद्दा मैले भने जस्तो स्पष्ट रूपमा उठाउनु भएको छ त। जेन्जीको मुद्दा भने के? संविधान संशोधन। उहाँहरू अब अहिले पछि आएर त राजसभाले अब हामीलाई प्रदेश पनि चाहिने भनिसक्यो। अब हेर्नुहोस् है, अब चाहिँ हामीलाई चाहिँ हिजो भनेका कुराहरू चाहिँ सबै चाहिँ होइन, यही संविधानबाट काम गर्छौँ भन्न थालिसक्यो। यो संविधानबाट काम हुनेवाला छैन। हेर्नुहोस् है, अर्को कुरो स्रोत नखोलेको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने भन्ने कुरा कसैले पनि बोलेको छैन। हेर्नुहोस्, तपाईँले जुन अघि नाम लिनुभयो नि, तिनीहरूले देशलाई एक पैसा दिएका पनि छैनन्। उनीहरू भोलि चाहिँ फेरि त्यही सांसदको भएर सांसदको सुविधा लिएर दाल भात कमाउने, खाने बाटो बनाउने मात्रै, अझ मन्त्री भएर अलिक सोख गर्ने बाटो मात्रै बनाउने हो। सुरेन्द्र जस्तो गरेर साइकलमा चढेर हिँडेर गएर चाहिँ गर्ने होइन। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि उनीहरूले के दिएका छन्? मैले त दिएको छु भनेर छाती फुलाएर भन्ने छ नि। गत 3 वर्षदेखि 62 लाखदेखि अहिले यो 6 महिनामा 18 लाख रुपियाँ खर्च भइसक्यो मेरो। हेर्नुहोस् है, त्यति खर्च गरिरहेको छु र म अझ एउटा सुरेन्द्र सिम्पल हुँदा त एकजना हुँदा त यति खर्च गर्छ भने भोलि सांसद हुने अवस्थाहरू भन्दा अझ बढी मोबिलाइज गर्न सक्छ होला यो क्षेत्रको लागि भनेर म आएको छु। र यो क्षेत्रको लागि म मेरो तन मन धन सबै दिन्छु है भन्नुभयो। अब उहाँहरू तन र मन मात्रै दिने होला, कोही तन मात्रै दिने होला, कोही मन मात्रै दिने होला, धन दिने त कोही पनि छैन। धन अब होइन, ठिकै छ, मतदाताले हो त, मतदाताले मनमा राखेर के गर्नु?
तर उनीहरूलाई नै मतदाताले मनमा राखेका छन्। तपाईँले गर्नुभयो,
घिसारिनी को पऱ्यो त? यो सुरेन्द्रको 92 मत आएको थियो, सुरेन्द्र घिसारिनीमा परेन नि त अस्तिको जेनजी आन्दोलनमा। आगजनी सुरेन्द्र घर आगजनी भएन नि त, हुनुपर्ने नि त, खोइ त हो त, हो हो होइन पर्ने हो, ठिक गर्नुभयो।
तपाईँ पनि जितेर आफै पर्नुहुन्थ्यो, त्यही भएर अब फेरि जित्नु भने पर्नुहुन्छ नि त, किन पर्न खोज्दै हुनुहुन्छ भने?
फेरि जित्नेहरू पर्छन् यदि उनीहरूले फेरि पनि आफूले दिएका आश्वासनलाई बिर्सिएर चुनावमा आश्वासन बाँडेर चुनावपछि चाहिँ उही भुलभुलैयामा लाग्ने अवस्था पनि फेरि पर्छन्। हिजोसम्म त नेता नेताको हेडक्वार्टर र छोराछोरी मात्रै परे, अब मतदाता कार्यकर्ता पनि पर्ने दिन आउँछ। हेर्नुहोस् है, सुरेन्द्रले फेरि हार्ने अवस्था रह्यो भने कार्यकर्ता र मतदाताको पनि उछित्तो काटिने दिन आउँछ अवश्य। किनभने जनतालाई चाहिँ चाहिने नचाहिने आश्वासन दिने, चुनाव जित्ने अनि चुप लाएर बस्ने। हामी त गरेर देखाइरहेको छौँ, हामीले जनताले हराइरहेका छन्, हामी खर्च आफ्नो सम्पत्ति बाँडेर देखाइरहेको छौँ। खै उदाहरण हुनु पऱ्यो नि। अनि
तर तपाईँले भनेको कुरामा म गल्ती छ भन्दिनँ के, होइन छ भन्दिनँ के, तर मतदाताले तपाईँले जिताउन्न।
गल्ती भए पो छ भन्ने, नजिताउने
कतिजनाले चिन्छन् तपाईँलाई?
भने आफ्नो खडाल आफ्नो आफ्नो खुट्टा
काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र सुरेन्द्र ढकाल उठेको छ, यत्रो हाम्रो सङ्घ संस्थालाई सपोर्ट गरेको छ। ती सङ्घ संस्था 52वटा सङ्घ संस्था भन्नुभयो क्षेत्र नम्बर 1का 52वटा सङ्घ संस्थामा 5जना पदाधिकारी भयो भने 52 इन्टु 5 50 पञ्चे 250 भयो, 260 भोट त आउनु पर्ने क्या तपाईँलाई, त्यही त आएन,
260, त्यही त हो त, 260 मात्रै। मैले त के भनेको छु अस्ति भन्दाखेरि मेरो अर्धवार्षिक समीक्षा हुँदाखेरि तपाईँले 150 मत खोजिदिनुहोस् मलाई एउटा संस्थाले, मेरो चाहिँ 7800 मत हुन्छ, म जित्छु भनेको छु, हो कि होइन? एकदम मैले धेरै मागेको छैन, उहाँहरू चाहिँ 150 मत मागेको छु। अब मेरा महिला दिदीबहिनी जसको घरमा मेरो ढ्वाङ पुगेको छ, उहाँहरू जुन अहिले आजकल झोलमल उत्पादन गरेर करिसाबारी गर्नुभएको छ, 1000 छ, उहाँहरूले दुई मत मात्र मागिदिनु भने 2000 त्यसै हुन्छ।
दिन्नन्।
अब होइन, अब थाहा पाएर हेर्नुहोस् है, सुतेको मान्छेले उठाउन सजिलो हुन्छ, सुतेको अभिनय गरेको मान्छेले उठाउन गाह्रो हुन्छ। यदि उहाँहरू सुतेको अभिनय गरिराख्नु भएको छ भने मेरो आउँदैन, फेरि पनि भन्छु, तर उहाँहरू अहिले मेरो कामबाट उठ्नु भएको छ भने चाहिँ मलाई मत आउँछ। त्यही हो,
कतिपय मान्छेले सुरेन्द्र ढकाल पनि उम्मेदवार छ र भन्ने होला, कतिले चिनेकै छैनन् यहाँ।
त्यस्तो अवस्था त यसपालि
न तपाईँको पार्टी छ, न तपाईँको सङ्गठन छ, न तपाईँको परिचय दिने कुनै संस्था छ। अरू संस्था छन्, सामाजिक संस्था काम गर्नुभएको छ, राजनीतिक संस्था तपाईँ चुनावमा होमिने, न तपाईँ अभियन्ता भएर तपाईँ म विशाल नेपालको मलाई भोट दिउँ पनि भन्नुहुन्न तपाईँले, होइन?
भन्दिनँ।
तपाईँको
विशाल नेपाल भने सबैको कन्सर्न हो, मेरो मात्रै हो।
पार्टी पनि छैन, पार्टीका सङ्गठन त्यत्रा छन्, काङ्ग्रेसको त्यत्रो छ, एमालेको त्यत्रो छ, राप्रपा त्यत्रो छ, रासोपा त्यस्तो छ, तपाईँले घुन पिसिया जस्तो पिसिनुहुन्छ त त्यहाँ त,
कसरी पिसिने? अब पार्टीको त्यस्तो हुन्थ्यो, पार्टीले राम्रो काम गरे हुन्थ्यो भनेर देशको यो अवस्था त हुन्थेन नि त।
होइन?
पार्टीले काम नगरेर पार्टी चाहिँ जल्ने, पार्टीका हेडक्वार्टर जल्ने अवस्था, नेताहरू कुटिने अवस्थामा अहिले म अगाडि आइरहेको छु।
यो त म माने क्या, होइन?
हो, अनि भनेपछि अब तपाईँको अब भइहाल्यो नि। अहिले मलाई बानेश्वर चुनाव क्षेत्र नम्बर 1 मा नचिन्ने भन्ने मान्छे कोही पनि छैनन् मेरो कामले। सबको घरमा चाहिँ अहिले के भएको छ त भन्दा ए सुरेन्द्र ढकाल है, सुरेन्द्र ढकाल भन्ने परेको छ।
तपाईँको
तर के त भन्दाखेरि अब उहाँहरूले मत दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा, उहाँहरू उठ्नुमा सचेत हुनुहुन्छ भने दिनुहुन्छ, सचेत हुनुहुन्न भने दिनुहुन्न, फिनिस।
यो पटक 90बाट घटाएर 70मा ल्याउनु भने के गर्नुहुन्छ?
70 होइन एक आउनु सक्छ, के कुरा गरेर तपाईँ? म त फ्रस्ट्रेटेड मान्छे होइन नि, म त लडिराख्ने मान्छे हो। त्यो कारणले मलाई त्यो के गर्नुहुन्छ भन्ने छैन। हिजो 92 मत आउँदा म चुप लाएर बसिनँ, झन् बढी काम गरेँ। अब 70 आयो भने झन् बढी काम गरेर देखाइदिउँला, हेर्नुहोस् है। भनेपछि म हरेस खाने मान्छे त होइन नि। अनि एक दिन त चेताउला नि, एक मत आफ्नो त आइहाल्छ नि।
एक मत आए पनि होइन, त्यति आए पनि हरेस नखाने।
कहाँबाट किन हरेस खाने? दिने मान्छे देशलाई दिन्छु भनेर आउँछ, उसले हरेस खाने मान्छे कुनै जो मान्छे लिन्छु भनेर आएको छ, भोलि सांसद बन्छु, मन्त्री बन्छु, अनि कमिसन खान्छु, अनि भ्रष्टाचार गर्छु भन्ने आउनेहरू मात्रै हरेस खाने हो। म त हरेस खान्न।
अनि एक मत ल्याउँदा त त्यसैभरि खिसी टिउरे होला नि, एक मत ल्याउने सांसद भन्ने।
के मतलब? म त आहा क्या म मैले आफ्नो एक मत संरक्षण गरेँ भनेर म त खुसी मारिदिन्छु। के मतलब भन्नुहोस् त? हामी दिने मान्छेलाई तैँले दिएको लिन्न भन्छ भने त राम्रो कुरा हो होइन र?
अनि तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हो?
मेरो प्रतिस्पर्धा सबैसँग, मेरो प्रतिस्पर्धा सबैसँग,
यदि तपाईँले जित्नु हो भने तपाईँको निकटतम प्रतिद्वन्द्वी को हुन्छ?
मेरो निकटतम प्रतिस्पर्धा कोही पनि हुँदैन। किनभने मैले आयो भने वार हुर्रै आउँछ मलाई, किनभने म निर्विकल्प छु अहिले।
त्यस्तो पनि हुन्छ र?
म कुनै दलको झन्डा मुनि पनि छैन, राष्ट्रिय झन्डा मुनि छु। हो, देशलाई दिने मान्छेले राजनीति गर्नुपर्छ, सक्षम मान्छेले राजनीति गर्छ, साथीको मान्छेले राजनीति गर्नुपर्छ। म त्यसको उदाहरण हुँ भनेको छु। हो, आयो भने सब आउँछ मलाई, नआयो भने एउटालाई पठाएर केही पनि हुनेवाला छैन, यसले केही पनि गर्दैन भन्यो भने मेरो एक मत मात्रै आउँछ। त्यही
अब यो त तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 मा मतदातासँग गरेको तपाईँको प्रतिबद्धता भयो अथवा आशा भयो अथवा भरोसा भयो अथवा नले।
हेर्नुहोस्, मैले उहाँहरूलाई स्पष्ट के भनेको छु भने मैले तपाईँलाई यसरी सहयोग गरेको छु, यो सहयोग निरन्तर जारी रहन्छ। मेरो अब गुठी पनि म अब पैतृक सम्पत्ति बेचेर मेरो गुठी ठुलो पनि हुँदैछ, अझ बढी मद्दत गर्छु। त र काठमाडौँ क्षेत्र नम्बर 1 मा बसेर सुरेन्द्र ढकालले काम गर्नुपर्छ भन्ने तपाईँहरूको भावना देखियो भोलि मतमा भने मैले काम गर्ने हो, होइन भने 79 सालभन्दा अगाडि जसरी म चाहिँ देशका दुर्गम क्षेत्रहरूमा काम गर्थेँ त्यतातिर जान्छु। तपाईँहरूसँग मैले बाई बाई भनेर है भनेर भन्नु पनि सकेको छु मैले।
अब यो तपाईँको काठमाडौँका मतदातासँगको कुरा भयो।
हो
अब देशको कुरा गरौँ, अब भू राजनीतिको कुरा गरौँ।
हो,
भू राजनीति सन्तुलन बिग्रिएको छ भन्छन् मान्छेले। चुनाव त आएको छ, तपाईँहरू त प्रचार प्रसारमा त लाग्नु भएको छ, तर अब दक्षिणी छिमेकी भारत, उत्तरको छिमेकी चीन, त्यो पनि सुपर पावर बन्दै गरेको चीन, त्यसपछि पश्चिमी अमेरिका, अब युरोपियन, रुस, सबैको यहाँ चासो छ, होइन? तपाईँले त पटक पटक भन्नुभएको थियो। अब अहिले चीनका एकजना लेखक पु जसले एउटा कुरा लेखे, त्यो सत्य हो होइन, अहिले त्यो ड्रागन मिडियाबाट त्यो कुरा नि हटिसक्यो भन्ने कुरा आइरहेछ। के साँच्चीकै तिनले लेखे जस्तै चीनकै भनाइ होला त, त्यो उनकै अभिव्यक्ति होला अथवा चिनिया भर्सन होला त्यो जुन कुरा सार्वजनिक भयो नेपालका जनतालाई, नेपालका सेनालाई, नेपालका प्रहरीलाई, नेपालको राजनीतिज्ञलाई, नेपालको सरकारलाई, कुनै पनि इन्स्टिट्युसनलाई बाँकी राखिएको छैन र नेपाली जनतालाई लोभी पापी भन्नसम्म भएको छ, त्यो चिनियाहरूकै भर्सन होला, त्यो के हो? त्यो
चिनियाहरूकै भर्सन हो, त्यो सत्य पनि हो।
कसरी भेरिफाई गर्नुहुन्छ तपाईँले?
किन?
किनभने चिनिया मुखपत्रमा त्यो कुरा आएको छैन।
सुन्नु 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 सुन्नु, अहिलेको चुनाव तपाईँले टोटालिटीमा हेर्नुहुन्छ भने एकातिर देशभक्त, एकातिर इन्डो युएस फोर्सको बिचको चुनाव हो, हेर्नुहोस्, हो त्यो हो। र यसमा चाहिँ के भन्दा चीन पनि दोषी छ। अस्ति केपी शर्मा ओली चीन जाँदाखेरि चीनले 2+1 जाउँ ल हामी यो समस्या समाधान गर्न, चीन भारत 2+1 नेपाललाई पनि राखेर लिम्पियाधुराको समस्या समाधान गर्नुपर्ने भन्नेमा उसले के भने यो तिमीहरू दुईको समस्या हो, हामी यसमा संलग्न हुँदैन भन्ने बित्तिकै नै यहाँ इन्डो युएस फोर्स एक्टिभ भयो र टिबेटन ओरिजिन ब्लडहरू बाहिर निस्के र सोध्दै नसोचेको 23 र 24 गते घटना घट्यो, हेर्नुहोस् हो। यसपछि अब चिनले के हो त भूराजनीतिक त्यति महत्त्व रहेछ, हामीले त्यति के बोल्दा थियौँ नेपालमा त त्यस्तो भयो बा। अब नेपालमा चाहिँ अमेरिकन समर्थकहरू आए, यिनीहरूले राज्य सञ्चालन गरे भने अब नेपालको खनिजहरूदेखि लिएर नेपाल चाहिँ के त भन्दा सबै अमेरिकाको हातमा जान्छ, नेपाल चाहिँ के त अमेरिकाको आधारशिविर हुन्छ भन्ने कुरा चाइनाले बुझिसकेको कुरा हो। त्यही बुझेको परिप्रेक्ष्यमा उसले भनेको कुरा सबै कुरा सत्य हो। हेर्नुहोस् यहाँ अहिले सुरेन्द्र, अब यहाँनिर हेर्नुहोस् सुरेन्द्रले किन स्वतन्त्र उम्मेदवार दियो भने पुराना दल पनि सबै इन्डो युएस फोर्सबाट सञ्चालित छन्। अहिले आएका नयाँ बनाउँदाखेरि पनि हर्क साम्पाङ बाहेक सबै नै इन्डो युएसबाट सञ्चालित छन् हो। अहिले चीनको कुरा बोलिदिने भनेको राष्ट्रवादी, केही राष्ट्रवादी नेपाली र राजावादीहरू, किनभने दरबारको र चीनको त राम्रो थियो नि त सम्बन्ध त जहिले पनि होइन। चाहे वीरेन्द्रले शान्ति सेनाको प्रस्ताव गर्दाखेरि चाहिँ चीनले सम्बन्धमा त पहिले गरेको, चीनले चाहिँ सल्लाह दिएकै भरमा राजा वीरेन्द्रले खम्पा विद्रोह दबाएको, उसको हतियार लुटेको, उनीहरूलाई चाहिँ ल्याएर भगाउने स्थिति आएको भनेको थियो नि त त्यो, होइन त। भनेपछि के त भन्दा तपाईँले भनेको कुरा सोह्रयाना सत्य हो। यो चुनाव अहिले राष्ट्रवादी र इन्डो युएस फोर्सको बिचमा हो, तर के भएको छ भन्दा युएस इन्डो फोर्स पनि एकै ठाउँमा आएको छैन। जस्तो भनौँ कुलमानले बेग्लै लड्ने स्थिति रहनु, रविहरूले बेग्लै लड्ने स्थिति रहनु, तिनीहरू एकै ठाउँमा नआएको अवस्था हो भने यतातिर चाहिँ हर्क साम्पाङ एक्लै पर्नु होइन, राष्ट्रवादी शक्तिहरू चाहिँ छिन्नभिन्न हुने अवस्था रहनु त्यो छ। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि अब यो चीनले राम्रो विश्लेषण गरेको छ। यदि नेपालमा सुन्नुहोस् है, नेपालमा इन्डो युएस फोर्स इस्टाब्लिस भयो भने चाहिँ नेपाल युक्रेन बन्छ।
किन
हेर्नुहोस् युक्रेन जान्छ। र चुनाव मलाई जहाँसम्म लाग्छ, तपाईँ यो रेकर्ड गरेर राख्नुहोस्, मलाई यो जब म जियोपोलिटिकल र इन्टरनेसनल पोलिटिक्सको जुन चलखेल यहाँ हेर्छु नि, हेरेपछि मलाई यो 21 गतेको चुनाव 20 गते पनि स्थगित हुन सक्ने अवस्था आउँछ। यहाँ केही अपरेसन हुँदैछ भन्ने मैले सुनेको छु।
भन्नाले कस्तो
अपरेसन जहाँ भनौँ न भनिएको छ नि, हात हतियारहरू राखिएका छन् फ्री टिबेटका पक्षधरहरूले, र चाहिँ फ्री टिबेटको चाहिँ दलाई लामालाई चाहिँ अहिलेको सरकारको पुरा समर्थन छ र नेपाली माटोलाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्न दिइराखेका छन् भन्ने कुरा जुन आएको छ, त्यसलाई काउन्टर दिने अपरेसन चाहिँ हुन लागेको छ रे भन्ने मैले सुनेको छु।
भनेको दलाई लामालाई काउन्टर,
होइन, यहाँ नेपाललाई जसले चाहिँ अहिले आफ्नो आधारभूमि बनाएर जुन जुन ठाउँमा चाहिँ भनौँ न हतियारहरू राखिएको छ, जुन जुन मान्छेहरू चाहिँ भनौँ न टिबेटनहरू नेपाली भएर चाहिँ अगाडि आइराखेका छन्, तिनीहरूको चाहिँ भनौँ न स्टेसनमा चाहिँ केही हुन्छ रे भन्ने मैले सुनेको छु। हेर्नुहोस् है, त्यो हुने अवस्था रह्यो अथवा कुनै एकजना उम्मेदवार मारिने अवस्था रह्यो भने चुनाव हुँदैन।
त्यस्तो हो र स्थिति?
स्थिति मलाई पाएको सूचना चाहिँ त्यस्तै छ।
एउटा रिम्पोचे एयरपोर्टमा आउँदा गरेको भव्य स्वागतपछि चीनको त्यो आएको छ। चीनले अहिलेको चुनाव लक्षित अथवा चुनावपछि आउने परिणामलाई मध्यनजर गरेर यो अभिव्यक्ति सार्वजनिक गरेको हो अथवा अहिलेसम्म घाँटी घाँटी भयो
हो हो हो, किनभने भन्दा भन्दै यहाँ इन्डो युएस फोर्स भोलिले देश चलाउने अवस्था रह्यो भने नेपाल युक्रेन बन्छ। त्यो चाहिँ हो। सचेत गराउन आएको थियो अस्ति, फेरि आउँदैछन् चुनावभन्दा अगाडि एकचोटि फेरि आउँछन्, अझ ठुलो डेलिगेसन आउँछ नेपाललाई फेरि पनि सचेत गराउनलाई। त्यसकारण जुन दिन चुनाव हुन्छ त्यो दिन चुनाव भयो भने मात्रै चुनाव भयो भने सम्झिनुहोस्, 20 गतेसम्म पनि चुनाव नहुन सक्छ।
यसो के
अहिले अर्को कुरा सुन्नुभएको छ, प्रधान न्यायाधीशलाई त्यो पेशी सार्न पाइँदैन, तुरुन्तै निर्णय गर, संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने दबाब कतैबाट आएको छ।
कसले गरे?
र प्रधान न्यायाधीश अहिले टेलिफोन बन्द गरेर अब बसेको अवस्था छ। मैले अब म यस विषयमा हेर्दै हेर्दिनँ केही पनि, चुनाव नसुध्ने हालसम्म केही पनि हेर्दिनँ भनेर भनेको अवस्था छ अहिले। र यस विषयमा उहाँले कोहीसँग कुरा गर्न पनि नचाहेको भन्ने कुरा पनि बाहिर आएको छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि अब यो प्रेसर कतिको हुन्छ, जियोपोलिटिकल प्रेसर चाहिँ, त्यो प्रेसर थेग्न सुशीला कार्कीको सरकारले मलाई सक्ला जस्तो लाग्दैन। त्यो र अवस्था रह्यो भने चुनाव चाहिँ तपाईँको हुँदैन। हेर्नुहोस्, एउटा घटना चाहिँ घट्छ मजाले घट्छ।
तपाईँ आफै उम्मेदवारले यस्तो भन्नु होला र?
होइन, म उम्मेदवार त के त भन्दा प्रोभाइडेड होइन, if it is granted भन्ने कुरा त हो नि, होइन। ए हुने भयो भने हुने त हो, नहुने भयो भने त हुने कुरो भएन। तर जियो पोलिटिक्सले चुनाव गर्न दिँदैन कि जुन लहर अहिले इन्डो युएस फोर्सको पक्षमा चाहिँ ब्लाइन्ड भएर लागिरहेको छ, त्यसले चाहिँ यो देशलाई ग्रिन बनाउने सम्भावना धेरै छ। त्यस कारणले गर्दा चुनाव नहुन सक्छ।
अनि चीनको अभिव्यक्ति चुनाव रोक्नका लागि हो अथवा अहिलेसम्म यहाँ जे जति भएको थियो त्यो सङ्लिएका घटनाक्रमलाई रोक्नका लागि हो?
होइन, चीनले त आफ्नो स्वार्थ हेर्छ नि त, हरेक देशले आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ र नेपाल चीनको लागि स्ट्राटेजिक हो भन्ने कुरा त यो अस्ति भन्न नआउने कुरा भन्यो भन्ने कुरा त चीनलाई भइसक्यो नि। त्यही भएर नै उसले तुरन्तै डेलिगेसन पठाएर चाहिँ आफ्नो आफ्नो आफूले गरेको गल्ती पनि को बारेमा र सचेत पनि गरायो नि त, उसले दुइटै गरायो नि त, त्यो हो नि त। र अहिले पछिल्लो अवस्था यो पनि सुन्नुभएको छ नि तपाईँले, केपी ओलीले भने सुन्नुभयो होला नि, एमाले हार्यो म हारेँ भने चाहिँ नेपालमा आन्दोलन चर्किन्छ भने के भनेको थियो, बुझ्नुभयो? त्यो भने त्यही हो, त्यही हो।
किन चीन चाहिँ चाहन्न त्यो चुनाव होस् भनेर?
किन चाहन्न भन्दाखेरि अहिले जुन वेब नेपालमा ब्लाइन्डली है जनताले नथाहा पाइकन जुन चाहिँ जनताहरू अमेरिकन खेमामा पुगिरहेका छन् त्यो चिनको लागि राम्रो होइन भनेर नचाहने।
अहिले जसरी चुनाव प्रचार प्रसार भइराखेको छ अथवा बालेन रवि अथवा अरूहरू नयाँ भन्ने आइरहेछन् अथवा नेपाली काङ्ग्रेसमा गगन थापा भन्ने आइरहेछन्, अब भावी प्रधानमन्त्री केपी बालेन अथवा गगन थापा भन्ने छ, यी सबैलाई तपाईँले प्रो अमेरिकनको रूपमा बुझ्ने हो? अहिले बालेनको मेचीदेखि महाकालीसम्म
अब यसमा चाहिँ डिग्री चाहिँ अलिक फरक छ है। डिग्री किन फरक छ भन्दाखेरि तपाईँलाई एमाले केपी ओलीलाई चिनमा गएर बोलेको कुराले गर्दा राष्ट्रवादी भन्न सकिन्छ भने त्यही लिम्पियाधुरा नक्साको किताब चाहिँ फिर्ता लिएको वितरण गर्न रोकेकोमा उसलाई चाहिँ राष्ट्रवादी भनिँदैन हो।
के हो कुरो?
एमसिसी नेपालमा ल्याउनुमा एमालेको पनि त्यतिकै हात छ, जति काङ्ग्रेसको हात छ, जति अरूको हात छ, एमालेको पनि त्यति नै हात छ होइन। भन्दा के हो भने एब्सोल्युटली र कोही एब्सोल्युटली इन्डो युएसमा छन् भने कोही रिलेटिभली केही चाहिँ यतातिर पनि नेपालको असंलग्न राजनीति कायम हुनुपर्छ र यो पनि अमेरिकासँग सम्बन्ध ठिकै बिगार्नु हुन्न र चिनसँग सम्बन्ध बिगार्नु हुन्न भन्ने छैन होइन। हो, त्यस्तो रिलेटिभ नेसनलिजम र एब्सोल्युट चाहिँ भनौँ न एउटा चाहिँ फरेनको एजेन्ट भएर काम गर्ने जुन अहिले भइरहेको छ नि त्यो कुरामा चाहिँ चिनले सचेत गराउन खोजेको हो। यदि फरेन एजेन्टहरू विशेष गरेर इन्डो युएस फोर्स चाहिँ यहाँ स्थापित भयो भने चाइनाले सहँदैन र चाइनाले कुनै पनि अपरेसन गर्न सक्छ नेपाल सक्छ। त्यो
अब चुनाव हुने त पक्का भयो होइन?
भनिहालेँ नि मैले, चुनाव भइसकेपछि थाहा हुन्छ पक्का भएछ भन्ने कुरा। चुनाव हुने पक्का भनिहालेँ नि।
अब बालेन र रवि एक ठाउँमा आउँदा जुन लहर देखिएको छ, घर घरमा घन्टी, टोल टोलमा घन्टी, चिया पसलमा घन्टी, सार्वजनिक फोरममा घन्टी, सञ्चार माध्यममा घन्टी, देशै घन्टीमय भएको छ।
यस्तो नेपाल जस्तो
जसरी भएको छ त्यो अनुसार मत आउँछ।
त्यस्तै गरी घन्टी, यो घन्टी चर्चको हो कि यो घन्टी चाहिँ मन्दिरको हो भन्ने पनि आएको छ नि। घन्टीको साइज हेरेर यो त चर्चको घन्टी भन्ने थालेको छ नि।
अनि यति धेरै कन्सपिरेन्सी र यति धेरै षड्यन्त्र किन सोध्ने? जनताले नयाँ खोजे, जनताले विकल्प खोजे, जनताले बालेनमा सपना देखे, जनताले रविमा सपना देखे, रवि र बालेन एक ठाउँमा आउँदा सुनमा सुगन्ध भयो। यति धेरै आपत्ति र यति धेरै शङ्का उपशङ्का गर्ने किन?
होइन, उनीहरूले के भन्न सक्नु पर्यो?
जनताको विश्वासमाथि कुराघात गर्न सकिन्छ?
होइन, उनीहरूले भन्न सक्नु पर्यो नि त। उनीहरूले लिम्पियाधुराको बारेमा बोलेको खोइ, उनीहरूले भारतले मिचेको जग्गाको बारेमा बोलेको खोइ होइन, बोलेको छ नि त।
कसले बोलेको थियो र आजसम्म त?
राष्ट्रवादी एउटा फोर्स त छ नि बोलिरहेको, उनीहरूले त बोलिरहेको छैन स्पष्टसँग। अझ भनिन्छ कि सुशीला कार्की प्रधानमन्त्री बनेपछि त त्यो चुचे नक्सा पनि गायब हो, उसको पछाडिको चाहिँ नेपालको नक्सा भनेर अवस्था छ होइन। अब अहिले हेर्नु न, चीनले एकातिर सचेत गरिरहेछ, उता भारतले चाहिँ गाडीका 300-400वटा गाडी चाहिँ सिक्किम पठाएर सहयोग गरिरहेछ। हेर्नुहोस् त कतातिर गइरहेछ देश हो। अहिले त साँच्चीकै चिनले नेपालमा निर्वाचन चाहन्थ्यो भने 300वटा चाहिँ गाडी चाहिँ भारतले दिँदाखेरि 600वटा गाडी चिनले दिन्थ्यो होला नि, किन दिइरहेको छैन? उल्टो उसले किन सचेत गरिरहेको छ भन्ने कुरोलाई बुझ्नुहोस् न हो। किन चाहिँ यहाँ चाहिँ चुनावको छेउमा आएर चाहिँ कहिले दलाई लामा कहिले रिन्पोचेलाई त्यत्रो स्वागत हुन्छ भन्ने कुरा त तपाईँले देखिहाल्नुभयो हो। भनेपछि दक्षिणको छिमेकी गद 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 भएर चुनाव होस् भन्ने, उत्तरको छिमेकी चाहिँ ल अब नेपाल चाहिँ यिनीहरूको पट्टमा गयो, अब नेपाल चाहिँ के अरे प्रो टिबेटको चाहिँ एउटा चाहिँ के त भन्दाखेरि आदर्श शिविर हुने हो भन्ने गएको छ नि त। त्यसलाई त तपाईँले होइन भन्न सक्नुहुन्न।
अब यति हुँदाहुँदै चुनाव भइहाल्यो, चीनले पनि केही गरेन, तपाईँहरूले आशंका गरे जस्तो नभएर चुनाव भइहाल्यो भने
चुनाव भइहाल्यो र अहिले जुन जसको पक्षमा हुइम आयो भनेर भनिरहेको छ त्यसैको पक्षमा एब्सोल्युट मेजोरिटी आएर सरकार भयो भने चाहिँ देश युक्रेन भयो, भएन हङ पार्लियामेन्ट हुने अवस्था रह्यो भने खेल्ने ठाउँ रहन्छ। र अहिले मैले जुन किसिमको भनौँ न यही एमसिसीका पक्षधरहरू पनि कुलमान पनि मिल्न नसकेको, ऊ पनि नमिल्न सकेको अवस्था र यहाँ आफूलाई राष्ट्रवादी भन्नेहरू पनि कोही गणतन्त्रवादी राष्ट्रवादी, कोही राजावादी राष्ट्रवादी, राष्ट्रवादी फरक फरक राष्ट्रवादीहरू छन्। यी भएको अवस्थामा चाहिँ तपाईँको चाहिँ उनीहरू पनि एक हुन अवस्था नसकेको अवस्थामा चाहिँ तपाईँको एब्सोल्युट मेजोरिटी भोलि संसदमा आउँदैन। हेर्नुहोस् भएको कुरा, अस्तिको भन्दा पनि खिचडी पार्लियामेन्ट बन्छ। अब हेर्नुहोस् है, पहिलेको भन्दा पनि खिचडी पार्लियामेन्ट बन्छ। अनि त्यो खिचडी पार्लियामेन्टले तपाईँको लागि स्थायी सरकार दिन सक्दैन। त्यो स्थायी सरकार दिन नसक्ने अवस्थामा फेरि पनि के त भन्दा उत्तर दक्षिण अमेरिका सबैको चाहिँ के त भन्दा खेल्ने ठाउँ रहन्छ है। एब्सोल्युट आयो भने चाहिँ नेपाल गयो, राष्ट्रवादीहरूको एब्सोल्युट आयो भने त्यसै गयो, त्यो चान्सै छैन। इन्डो युएस फोर्सको एब्सोल्युट गइदियो, एब्सोल्युट भइदियो भने चाहिँ नेपाल युक्रेन भन्यो, त्यो चाहिँ पक्कै हो।
भने अब हामी युक्रेनको बाटोमा छौँ।
हामी हाम्रा माथि बमहरू छिन्छन्।
यस्तो डरलाग्दो कुरा नगरिदिनु न, मान्छेहरू आत्तिन्छन्, डराउँछन्।
होइन, अब सत्य कुरा बोल्नलाई के भयो?
भने के गर्ने त अब यसलाई रोक्नका लागि, सही कुरा त सही ठाउँमा जानका लागि?
मतदाता सचेत हुनु पर्यो, को राष्ट्रवादी छ भनेर चिन्नु पर्यो।
त्यो बाहेक अर्को उपाय छैन।
अर्को उपाय छैन। मतदाता हो, प्रजातन्त्रमा जे कुरा निर्णय गर्ने मतदाता हो, नेता बनाउने मतदाता हो, नेता नबनाउने मतदाता हो। यो सुरेन्द्रलाई भूषण बनाउने पनि मतदाता हुन्, सुरेन्द्रलाई भोलि नेसनल लिडर बनाउने मतदाता हुन्। त्यसकारण चाहिँ मतदाताले आफ्नो देशको बारेमा सोच्नु पऱ्यो नि त, आफ्नो पार्टीको हितभन्दा देशको हित ठुलो हुन्छ भनेर सोच्नु पऱ्यो होइन। हामी जस्तो भूराजनीतिक चाहिँ जटिल चाहिँ अवस्थामा रहेको देशका मतदाताहरू त सोच्नु पऱ्यो नि यो कुरा। देखिरहेछन् अफगानिस्तानमा के भयो, देखिरहेछन् इरानमा के भयो, देखिरहेछन् अस्ति चाहिँ के अरे तपाईँको चाहिँ उसमा के अरे भेनेजुएलामा के भयो, देखिरहेछन् यहाँ चाहिँ साउथ चाइना सीमा के भइराखेको छ, देखिरहेछन् यहाँ पेसिफिकमा के भइराखेको छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि, बुझ्नु परेन र? बुझ्नु पऱ्यो। त्यही हो,
न त राम राम गर्ने हो, काँध थाप्न सकिँदैन।
सकिएन। त्यसकारण म मतदातालाई के भन्न चाहन्छु भने मेरो भोइसलाई तपाईँहरू सुदृढ बनाउन चाहनुहुन्छ, संसदमा चाहिँ थर्काउन, यो भोइसले थर्काउन चाहनुहुन्छ भने मत दिनुहोस्। होइन अब आफ्ना हाम्रा छोराछोरीहरूलाई विदेश पठाएको छ र विदेशै नेपाल आउने अवस्था रह्यो भने त झन् राम्रो हुन्छ भन्यो भने चाहिँ मत नदिए पनि हुन्छ मलाई।
हस्, यहाँलाई अग्रिम शुभकामना पनि छ जितको। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि माननीय सदस्य बनेर आउनुहोस्। अघि यहाँले भनेका बाचा पुरा गर्नुहोस्, देशलाई उज्जवल बनाउनु।
मैले त त्यसैको लागि नै लड्ने हो।
हामी मिडियाको तर्फबाट यहाँलाई साथमा साथ, हातमा हात र काँधमा काँध गर्न तयार छौँ। यहाँको जितको अग्रिम शुभकामनासहित बिदा हुन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।